हेलो, यहाँहरूलाई हार्दिक नमस्कार छ। आजको अर्को जानकारीमूलक भिडियोमा मैले यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। पक्कै यहाँहरूले आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ आजको हाम्रो छलफलको विषयवस्तु नेपालका उपमहानगरपालिका भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यहाँहरूलाई पक्कै पनि थाहा छ, जब नेपालको संविधान जारी भयो है, 2072 सालमा संविधान जारी भयो। यो संविधानले नेपालको शासन व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको चाहिँ हुने भनेर यसले व्याख्या गरेको छ। र सङ्घीय शासन व्यवस्था अन्तर्गत तपाईँले हेर्नुभयो भने एउटा सङ्घ हुन्छ, अर्को प्रदेश हुन्छ र अर्को स्थानीय तह गरेर तीनवटा तहमा नेपालको चाहिँ शासन सत्ता सञ्चालन हुने भन्ने परिकल्पना 2072 सालको संविधानले गरेको छ। र हाम्रो विषयवस्तु भनेको यो उपमहानगरपालिकाको बारेमा भएको हुनाले आजको छलफल चाहिँ हाम्रो स्थानीय तहसँग सम्बन्धित रहेको छ। हाम्रो टोटल स्थानीय तह भनेको 753वटा रहेको छ र 753वटा जुन स्थानीय तहहरू छन् त्यो स्थानीय तहहरूलाई हामीले मोटामोटी दुईवटा भागमा र समग्रमा चाहिँ मोटामोटी दुईवटा भागमा भनेको एउटा तपाईँको गाउँपालिका भन्छ हैन, अर्को चाहिँ के भन्छ नगरपालिका भनेर भन्छ। मोटामोटी यो दुई भाग हो र सूक्ष्म रूपमा हेर्दाखेरि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरेर यो चारवटा भागमा पनि हामीले बाँड्न सक्छौँ। फेरि अर्को स्थानीय तह अन्तर्गत जिल्ला सभा पनि पर्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। नेपालको संविधानको भाग 5 को धारा 56 मा हैन यो तीनवटा तह भनेर स्थानीय तह अन्तर्गत जिल्ला सभा र स्थानीय तहलाई राखेको छ, स्थानीय निकायलाई राखेको छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र अब यो नगरपालिकाको सन्दर्भमा एउटा कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। त्यो भनेको के हो भने नगरपालिका कतिवटा छन् भनेर कहिलेकाहीँ तपाईँहरूलाई प्रश्न सोद्धाखेरि यो नगरपालिका भनेको नपा प्लस त्यस पछाडि उपमहानपा हैन प्लस महानपा भनेर पनि जान्नुपर्छ है। त्यो अप्सन हेरेर तपाईँहरूले उत्तर लगाउनुपर्छ। जस्तो यहाँ 276वटा नगरपालिका प्लस 11वटा उपमहानगरपालिका र 6वटा गरेर टोटल यो लगाउनुपर्छ। फेरि कहिलेकाहीँ यो 276 आउँदाखेरि यो 276 पनि लगाउनु पर्यो, अनि यो टोटल गर्दाखेरिको अप्सन देख्नुभयो भने त्यो पनि लगाउनु पर्ने हुन्छ है त। यही कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। नगरपालिकालाई तीन प्रकारमा बाँड्न सकिन्छ, एउटा नगरपालिका, एउटा उपमहानगरपालिका र अर्को चाहिँ महानगरपालिका है। हाम्रो नगरपालिका 276वटा, उपमहानगरपालिका 11वटा र महानगरपालिका 6वटा छन्। र यो 11वटा उपमहानगरपालिका जुन छ यो चाहिँ हाम्रो आजको छलफलको विषयवस्तु रहनेछ। तपाईँहरूले यो समग्रमा यो नेपालका उपमहानगरपालिकाहरू कहाँ कहाँ छन्, कतिवटा छन् हैन, कुन कुन हुन्, कुन जिल्लामा छन्, कुन वडा हैन, वडा कतिवटा छन्, अनि त्यस पछाडि जनसङ्ख्या कति छ भनेर तपाईँहरूले यो पढ्नुपर्ने चाहिँ विषयवस्तु हो। यत्तिकै हेर्दाखेरि तपाईँहरूलाई चाहिँ यो ओहो यति धेरै समग्र कसरी पढ्ने हैन, कसरी याद गर्ने भन्ने लागेको हुन्छ र पढ्दाखेरि तपाईँहरूलाई त्यो समस्या पनि हुन्छ। र त्यसैलाई समाधान गर्ने उद्देश्यका साथ आजको यो भिडियो मैले तपाईँहरूका लागि तयार पारेको छु। र यो उपमहानगरपालिका देशैभरिका यी उपमहानगरपालिकाहरूलाई कसरी याद गर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई जानकारी गराउनेछु है त। ल अब हेर्नुहोस्, यो अघिको तालिकाले तपाईँहरूलाई अलिकति अन्यलता पारेको थियो भने यो तालिका अलिकति सहज छ तपाईँहरूका लागि। ल अब हेर्नुहोस् है त, सबैभन्दा पहिला तपाईँहरूले के कुरा ख्याल गर्नुहोस् भने नेपालका प्रदेशहरूमा कुन कुन प्रदेशमा कति कतिवटा उपमहानगरपालिका छन् भन्ने कुरा याद गर्नुहोला है। सबभन्दा पहिलो कुरा म तपाईँलाई यो सिकाउँछु, नेपालका प्रदेशहरूको नामाकरण हुनुभन्दा अगाडि पूर्वदेखि पश्चिमसम्म है, प्रदेश नम्बर 1 हैन, कोशी भन्ने नामाकरण हुनुभन्दा अगाडि त्यसको नाम के थियो, 1 थियो, प्रदेश नम्बर 1 थियो। मधेसको नामाकरण हुनुभन्दा अगाडि प्रदेश नम्बर 2 थियो। बागमतीको नामाकरण हुनु अगाडि प्रदेश नम्बर 3 थियो हैन, गण्डकीको 4 थियो, यसै गरी लुम्बिनीको 5 थियो, कर्णालीको 6 र सुदूरपश्चिमको 7 थियो। यो भनेको पूर्वदेखि पश्चिमतर्फको क्रम पनि हो। तपाईँले अब याद गर्नका लागि 1 2 3 4 5 6 7 भनेर हाम्रो 7वटा प्रदेशलाई नम्बरले जान्नुभयो भने अब के सजिलो हुन्छ भने 23 10 40 1 भनेर याद गर्नु होला है। कुन प्रदेशमा कतिवटा नगरपालिका छन्, के अरे उपमहानगरपालिका छन्, हेर्नुहोस् है त, कुन प्रदेशमा है, कुन प्रदेशमा कति कति उप महानपा ल, यो कुरा जान्नको लागि तपाईले के जान्ने त 23 10 1 देखि चाहिँ है 23 10 40 1 भनेर जान्ने, 23 10 40 1 भनेर जान्ने है। यो चाहिँ के हो त फर्मुला हो। अब सबैको अगाडि 1, अब 2 3 गर्दै 7 सम्म लैजाने। 2 नम्बर प्रदेश हैन, यो चाहिँ 3 नम्बर प्रदेश हैन, यो चाहिँ कति 4 नम्बर प्रदेश, यो चाहिँ कति 5 नम्बर प्रदेश, 0 भनेको कति 6 नम्बर प्रदेश, अनि 1 भनेको 7 नम्बर प्रदेश। ल अब हेर्नु त 23 10 40 1 भन्ने तपाईले जानिसके पछाडि अब 1 2 3 4 5 6 7 भनेर जान्नुहोस्। अब हेर्नु त जानेर 23 भनेपछि हेर्नु त 23 भनेपछि सुरुमा 2 आयो। 1 नम्बर प्रदेशमा कतिवटा महानगर के अरे उपमहानगरपालिका त भन्दा 2वटा। 2 नम्बर प्रदेशमा कतिवटा उपमहानगरपालिका 3वटा। अब 3 नम्बर प्रदेशमा भनेको हाम्रो बागमतीमा कतिवटा एउटा। 4 नम्बर प्रदेश पोखरा हैन, बीच भागमा मध्य भागमा रहेको जहाँ उपमहानगरपालिका छैनन् एउटा पनि। 5 नम्बर प्रदेश वा लुम्बिनी प्रदेशमा चाहिँ 5वटा छन् है। अनि त्यस पछाडि 6 नम्बर, 6 नम्बर भनेको हाम्रो कर्णालीमा पनि छैन, एउटा पनि छैन, र अर्को हाम्रो सबैभन्दा पश्चिमको सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै छ है। अब यसको जिल्ला पनि अलिकति याद गर्नुहोला साथीहरूले, जिल्ला पनि याद गर्नुहोला, यो तपाईहरुलाई धेरै सजिलो हुन्छ त्यो याद भयो भने। जस्तो इटहरी र धरान है, यो पूर्व कोशीमा चाहिँ इटहरी र धरान भन्ने छ सुनसरी जिल्लामा है, जिल्ला याद भइहाल्यो, इटहरी र धरान भन्ने जानिहाल्नुहुन्छ। 2 नम्बर प्रदेशमा जनकपुर धाम, कलैया र जितपुर है, जकजी भनेर जान्नुभयो भने यो 2 नम्बर प्रदेशको अलिकति धेरै हुँदाखेरि जकजी भनेर जान्नुभयो भने सजिलो हुन्छ तपाईहरुलाई है। के भन्ने त जकजी भनेर जान्ने, ज जनकपुर, कलैया, जितपुर है। जितपुर सिमरा 12 भन्ने तपाईहरुलाई आइहाल्छ, कलैया पनि 12 हो। जनकपुर अब राजधानी भइहाल्यो धनुषा जिल्ला, धनुषा यो जिल्लामा चाहिँ धेरै समस्या नहोला। अब 4 नम्बर के 3 नम्बर प्रदेश जुन हाम्रो राजधानी प्रदेश छ बागमती, यसको एउटा मात्रै छ हेटौँडा, हेटौँडा भनेको मकवानपुर, यो चर्चित नै छ, तपाईहरुले जानिहाल्नुहुन्छ। अब अरू लयो अलिकति तपाईले ख्याल गर्नुपर्ने भनेको लुम्बिनी प्रदेश। लुम्बिनीमा है बुटवल, अनि त्यसरी तुलसीपुर, घोराही अनि नेपालगञ्ज है। बुटवल भनेको रूपन्देही हो, यो तपाईहरुलाई याद छँदैछ। दाङमा दुईटा छन्, तुलसीपुर र घोराही है। तुलसीपुर र घोराही कहाँका हुन्? दाङका हुन् भन्ने जान्नुभयो। नेपालगञ्ज चाहिँ बाँके हो भन्ने त याद भइहाल्छ, यति कुरा याद गर्नुहुन्छ। कर्णालीमा छैन, अनि धनगढीमा के भयो त कैलाली है त। यसरी 23 10 40 1 जान्नुभयो भने 1 2 3 4 5 6 7 अर्थात् कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कति कतिवटा प्रदेश, कति कतिवटा उपमहानगरपालिका छन् भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ। र त्यो यिनीहरूको नाम दुई चार पटक हेरेपछि याद हुन्छ र जिल्लालाई पनि त्यस्तो धेरै फर्मुला पनि लगाउनु पर्दैन, थोरै भएको हुनाले 11वटा जिल्लाको नाम त याद गर्न सकिहालिन्छ है। सुनसरी, धनुषा, अब 12 दुईटा दोहोरिएको छ हैन, सुनसरी सुनसरी यहाँ दोहोरिएको छ, धेरै सजिलो छ के, अलिकति दुई तिन तरिकाले लजिक लगाउनु हेर्नु त, म केही लजिकहरू सिकाएँ। सुनसरी दोहोरिएको छ, यी 12मा दुईटा छ, यो पनि दोहोरियो, यी दाङमा दुईटा छ, यो पनि दोहोरियो। एउटा भएको धनगढी कैलाली सकिहाल्यो, फर्मुला पनि चाहिएन, केही पनि चाहिएन, सुपमा एउटा हैन, हेटौँडा मकवानपुर एउटा सकिहाल्यो। सुनसरी प्रदेश नम्बर 1 को जिल्ला भनेको, कोशीको जिल्ला भनेको एउटा मात्रै जान्दा भइहाल्यो तपाईहरुले, सुनसरी जिल्ला हैन। अब 12 सकिएपछि धनुषा, जनकपुर धाम राजधानी याद भइहाल्छ, जितपुर सिमरा भनेको 12 विमानस्थलदेखि लिएर अरू धेरै कुराले याद गर्नु भएको छ, त्यो पनि याद भइहाल्यो। अब बुटवल भनेको रूपन्देही हो, त्यो याद भइहाल्छ। दाङको तुलसीपुर र घोराही सकिहाल्यो। नेपालगञ्ज भनेको बाँके, अर्को चर्चित सहर हो नेपालको हैन, धेरै गर्मी हुने ठाउँ मध्येमा पर्ने भन्ने कुरा तपाईहरुले याद गर्नुभएको छ। यसरी धनगढी कैलाली भइहाल्यो यो पश्चिमको कुरा। यसरी तपाईले कुन हाम्रा उपमहानगरपालिकाहरू कुन कुन हुन्, ती कुन कुन जिल्लामा पर्छन् र कुन कुन प्रदेशमा कतिवटा उपमहानगरपालिका छन् भन्ने कुरा तपाईले याद गर्न सक्नुहुन्छ है। यो तरिका अपनाउनु भयो भने तपाईलाई पक्कै पनि सजिलो हुन्छ। अब यहाँ तपाईहरुलाई अघि भर्खरै मैले भनेको सन्दर्भबाट हैन, सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो भनेर पनि तपाईहरुलाई प्रश्न सोध्न सक्छ। त्यो भन्यो भने लुम्बिनी, लुम्बिनीमा कतिवटा, 4वटा प्रदेश छन् भन्नु पर्यो। सबैभन्दा कम उपमहानगरपालिका भएको प्रदेश भनेको बागमती र सुदूरपश्चिम, हेर्नु त, सुदूरपश्चिम एउटा, अनि त्यसरी अर्को भनेको तपाईँको यी बागमती हो। यो कुरा तपाईँहरूले जान्नुहुन्छ। उपमहानगरपालिका नभएको प्रदेश भनेको गण्डकी र कर्णाली है, गण्डकी र कर्णाली है। यो भनेको यी 4 र 7 भन्ने जान्नुहुन्छ। यो 4 नम्बर प्रदेश र 7 नम्बर। अघि हामीले भनेका छौँ 23 10 जहाँ जहाँ जिरो आउँछ हेर्नु त, हामीले के भनेको थियौँ अघि 23 10 40 1 भनेको थियौँ। यो भनेको गण्डकीमा जिरो पर्यो, कर्णालीमा जिरो पर्यो, यो दुईटा जिरो परेको प्रदेशमा के छैन, उपमहानगरपालिका छैन भनेर तपाईँले जान्न सक्नुहुन्छ। र अब अर्को तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने है अर्को महत्त्वपूर्ण प्रश्न भनेको जनसङ्ख्याको आधारमा यो उपमहानगरपालिकाहरूको क्रम मिलाउनुहोस् भनेर कहिलेकाहीँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ है। अब यो क्रम मिलाउने सबैभन्दा धेरै छन् भनेर जान्न त सजिलो छ हैन, सबैभन्दा धेरै कुनमा छ भन्यो भने चाहिँ घोराईमा छ हैन, जुन चाहिँ दाङको घोराईमा छ भन्न सकियो। सबैभन्दा कम कहाँ छ भन्यो भने तपाईँले जितपुर सिमरा भन्न सक्नुहुन्छ। तर यो क्रम सोध्यो भने कुन क्रम ठिक छ भनेर सोध्यो भने त्यो चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ है। अनि फेरि यहाँ चाहिँ धेरै उपमहानगरपालिका भनेको हाम्रो 11वटा उपमहानगरपालिका भएको हुनाले त्यहाँ चाहिँ तपाईँहरूलाई परीक्षामा प्रश्न सोद्धाखेरि 11वटै राख्ने त सम्भावना हुँदैन, अप्सन धेरै लामो हुन्छ। त्यसो हुँदाखेरि 3-4वटा मात्रै राख्दाखेरि अब यहाँ ऱ्यान्डमली 3-4वटा उपमहानगरपालिका राखिँदाखेरि त्यसलाई तपाईँहरूले क्रमबद्ध रूपमा जान्नुपर्ने हुन्छ। यो जहाँ यहाँ मैले तपाईँहरूलाई यो जनसङ्ख्या प्रस्तुत गरिराखेको छु, यो 2078 सालको जनगणनाले प्रस्तुत गरेको तथ्याङ्क हो है। त्यसो भएर यसमा तपाईँहरू कन्फ्युजन नहुनु होला। 2078 सालको राष्ट्रिय जनगणनाले प्रस्तुत गरेको यो लेटेस्ट तथ्याङ्क हो, त्यसमा आधारित भएर तयार पारिएको। हेर्नुहोस् है त। अब यहाँनिर मैले तपाईँहरूलाई एउटा फर्मुला बनाइदिएको छु, त्यो फर्मुलालाई राम्रोसँग याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सहज हुन्छ है। अब यहाँ तपाईँहरूले यो फर्मुला लगाउनको लागि वा फर्मुलाको आधारमा सिक्नको लागि 2-4 पटक यो महानगर के अरे उपमहानगरपालिकाको नाम जानिसक्नुपर्ने हुन्छ र अलिकति एउटा अक्षर थाहा पाउने बित्तिकै तपाईँहरूले त्यो महानगरपालिकाको उपमहानगरपालिकाको नाम थाहा हुने गरी जान्नुपर्छ। अनि त्यस पछाडि बल्ल फर्मुला लगाउनुपर्छ है। त्यसो भएको हुनाले जो जो साथीहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ अनि सिधै फर्मुलामा नजानु होला, पहिला घोराई, धनगढी, इटहरी, जनकपुर धाम, बुटवल, हेटौँडा, तुलसीपुर, धरान, नेपालगञ्ज, कलैया, जितपुर सिमरालाई ऱ्यान्डमली पहिला यिनीहरूको नाम चाहिँ 2-4 पटक रिभिजन गरेर यो नाम जान्नु होला। त्यसो भयो भने सजिलो हुन्छ है त। अब यो जनको कुरा सुनि भनेर मैले जनसङ्ख्याको आधार भन्ने एउटा फर्मुला बनाएको है सम्झिनलाई, नत्र फेरि के को आधारमा हो के को आधारमा भन्ने जनको कुरा सुनि भनेपछि जन भनेपछि जनसङ्ख्याको आधारमा रहेछ भन्ने जान्नु पर्यो है। घोर तपस्या गरेका ऋषिले सबै धन इट किनेर वा इट्टा किनेर भन्न सक्नुहुन्छ, इट्टा किनेर खर्च गरी जनकपुर धाम बनाए। बुट काटेको भनी सबैले हेट गरे, तर तुलसीले परान नेपालमा कल गर्नुहुन्न, जित्नुपर्छ भनेर सम्झाइन् भनेर यो फर्मुला तपाईँले लगाउन सक्नुहुन्छ। ल हेर्नु त, जनको कुरा सुनि भनेपछि यो जनसङ्ख्याको आधारमा रहेछ भन्ने कुरा तपाईँले जान्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, एउटा घोर घोर तपस्या गरेका, अब यो अर्थयुक्त भयो भने तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ क्या। घोर तपस्या गरेका भनेपछि घोरबाट के भयो त, तपाईँको घोराई भयो होइन। त्यसरी अर्को तपस्या गरेका ऋषिले सबै धन, धन भनेपछि के भयो त, धनगढी भयो। हेर्नुहोस्, it किनेर खर्च गरी भनेपछि it भनेको के हो, इटहरी हो। त्यस पछाडि अनि जनकपुर धाम बनाए भन्दाखेरि त्यस पछाडिको उपमहानगरपालिका जनकपुर, बुट काटेर भनेपछि बुटबाट बुटवल आयो, हेट गरेर भनेपछि हेटौँडा आयो, हेट गरे। तुलसी भनेपछि के आयो, तुलसीपुर आयो। अब परान भनेको अब यसलाई चाहिँ अलिकति तपाईँहरूले यी धरान, परान भनेको धरान हो भन्ने जान्नु होला। यी नेपालमा होइन, नेपालमा भनेपछि अब के आयो, नेपालमा भनेपछि अब नेपालगञ्ज होइन, नेपालमा भनेपछि अब तपाईँको के आयो, नेपालगञ्ज आयो। अनि कल गर्नुहुन्न भनेपछि कलैया आयो, अनि जित्नुपर्छ भनेपछि जितपुर सिमरा आयो है। यसरी तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ है त। पक्कै पनि अब जनको कुरा सुनि घोर तपस्या गरेका ऋषिले सबै धन it किनेर खर्च गरी जनकपुर धाम बनाए पनि बुट काटेको भनी सबैले हेट गरे, तर तुलसीले परान नेपालमा कल गर्नुहुन्न, जित्नुपर्छ भनी सम्झाइन् भनेर। ल अब हेर्नुहोस्, यहाँ लभ स्टोरीको जस्तो पनि छ होइन, एउटा चाहिँ ऋषिले चाहिँ तपस्या गरेको सन्दर्भ छ, it किनेर जनकपुर धाम बनाएको भन्ने छ। तर जनकपुर धाम बनाउँदाखेरि के भयो त, बुट काटिएछ, पर्यावरण नष्ट भएछ, तर उनको चाहिँ अब प्रेमी रहेछन् होइन, अब ऋषिका पनि चाहिँ प्रेमी रहेछन्, जसले चाहिँ परान भन्दै होइन कल गर्नुहुन्न, जित्नुपर्छ भनेर सम्झाइन् भन्ने एउटा चाहिँ स्टोरी जस्तो पनि भनेको छ। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। अब सबैभन्दा ठुलो के अरे जनसङ्ख्याका सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका कुन हो, घोराई हो। त्यसपछि कुन हो, धनगढी हो। त्यसपछि कुन हो, इटहरी हो, जनकपुर धाम हो, बुटवल हो, हेटौँडा हो, तुलसीपुर हो, धरान हो, नेपालगञ्ज हो, कलैया हो, जितपुर सिमरा हो भनेर तपाईँले जान्नुपर्ने हुन्छ है त।
ल हेर्नु त, जितपुर सिमराको जम्मा 1,27,307 छ भने घोराईको कति रहेछ? 2,00,530 रहेछ। भनेपछि यति धेरै चाहिँ डिफ्रेन्स रहेछ। यसरी तपाईँले याद गर्नुहोला। पक्कै पनि यहाँहरूले यति भनिसकेपछि यसको आधारमा याद गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अब म तपाईँहरूलाई क्षेत्रमा लैजान्छु है त। ल अब हेर्नुहोस्, अब यहाँनिर तुलसी अब आफै तपस्या गर्न आएकी छन् है। अब यहाँ ख्याल गर्नुहोला। अब हेर्नु त, ठुलो क्षेत्रमा भनेपछि हेर्नु है, अब यो क्षेत्रफलका आधारमा है, क्षेत्रफलका आधारमा हाम्रो उपमहानगरपालिकाहरूको के छ त ठुलोदेखि सानोको क्रम है, यो चाहिँ याद गर्नु होला। यतापट्टि देख्नुभयो भने तपाईँले के हुन्छ, 522.21 वर्ग किमी छ, 384 छ, लास्टमा कति छ 85.94 छ। भनेपछि यो के हो त, यो माथिबाट तलसम्म यो यसरी हेर्दाखेरि यो के हो त ठुलोबाट है, अघिको पनि हाम्रो के थियो ठुलोबाट के हो त सानोको क्रममा हो भन्ने जान्नु होला। ठुलो क्षेत्रमा घोर तपस्या गर्ने तुलसीले, ल हेर्नुहोस् है, घोर क्षेत्र भन्ने बित्तिकै यो के हो क्षेत्रफलका आधारमा भन्ने कुरा जान्नु पर्यो। घोर तपस्या गर्ने घोराई है तुलसीले भनेपछि तुलसीपुर जित हासिल गरिन्। यी अब जितपुर सिमरा हेर्नु त अहिले माथि आयो, अनि धनलाई हेट गर्ने उनले, ल हेर्नु जित हासिल गरिन्, अब धनलाई हेट गर्ने उनले, ल हेर्नु धनलाई हेट गर्ने उनले भनेपछि धन भनेको के हो धनगढी हो, हेट भनेको के हो हेटौँडा हो हैन। धरानमा गई कल गर्नुहुन्न, ए हेट गर्ने उनले धरानमा गई कल गर्नुहुन्न, कल भनेको के हो कलैया हो हैन। बुटवल गएर इट बनाउन सिकाइन् अनि जनकपुर गएर ध्यान गरी, ए जनकपुर गएर यहाँको चाहिँ इट भयो, जनकपुर गएर ध्यान गरी नेपालले के गर्नुपर्छ, नेपालले चाहिँ जित्नुपर्छ भन्ने सन्देश दिए। ल अब हेर्नुहोस्, यो पनि अर्को इन्ट्रेस्टिङ खालको के बन्यो त कथा बन्यो हैन। ठुलो क्षेत्रमा घोर तपस्या गर्ने तुलसीले जित हासिल गरिन्, धनलाई हेट गर्ने उनले धरानमा गई कल गर्नुहुन्न। हेर्नुहोस् है, धरानमा गई कल गर्नुहुन्न, बुटवल गएर इट बनाउन सिकाइन्। हेर्नु त, धरानमा गएर के भनिन्, कल गर्नुहुन्न भनिन्, बुटवल गएर इट बनाउन सिकाइन्, अनि जनकपुर गएर ध्यान गरी नेपालले जित्नुपर्छ भन्ने सन्देश दिए। ल हेर्नुहोस्, यसरी तपाईँले के गर्न जान्नुहुन्छ त, घोर, तुलसी, जित, धन, हेट, धरान, कल, बुटवल, it, Janakpur र नेपाल, नेपालगञ्ज, यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अब अलिअलि हाम्रो सबभन्दा ठुलो सानो अब यो क्षेत्रफल पनि थोरै थोरै तपाईँहरूले जान्नुभयो भने यो कहिलेकाहीँ सोधिदिँदाखेरि पनि सजिलो हुन्छ है। अब धेरै सोध्ने सम्भावना, अब प्रत्येकको कुनको कति वर्ग किलोमिटर भनेर त्यति धेरै चाहिँ सोध्दैन, तर ठुलो सानो अलिअलि कहिलेकाहीँ चाहिँ सोध्न पनि सक्छ, त्यसलाई पनि थोरै याद गर्नु भने। जस्तो हामीले त सानो हेर्नु भने 85.94 वर्ग किमी नेपालगञ्ज त्यति सानो छ भने घोराई चाहिँ 522.21 वर्ग किलोमिटर छ होइन। यसलाई पनि तपाईँहरूले यसरी याद गर्न सक्नुहुन्छ। अब यस पछाडि अब उपरान्त है, अबदेखि हामीले उपमहानगरपालिका नयाँ बनाउनु पर्यो भने है के कस्तो आधारमा हामीले निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भमा यो स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले केही आधारहरू प्रस्तुत गरेको छ है। अब यहाँनिर तपाईँहरूले फेरि कुरा बुझ्नुपर्ने कुरा के छ भने यो आधार त हाम्रो अहिले विद्यमान रहेको उपमहानगरपालिकासँग मिल्दैन नि भन्ने पनि लाग्न सक्छ। त्यो चाहिँ नमिल्ने अवस्था छ। सुरुमै तपाईँले जनसङ्ख्या हेर्नुभयो भने मिल्दैन, 2 लाखभन्दा बढी त हाम्रो जम्मै एउटा उपमहानगरपालिकामा छ होइन। त्यसो भएको हुनाले अब घोषणा गर्दाखेरि है अहिलेसम्म भएका चाहिँ यही ऐन अन्तर्गत भएको मानिने, अब घोषणा गर्दाखेरि चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा चर्चा गरेको छ है त। ल अब यहाँ के रहेछ त भन्दा ल हेर्नु है, अब सबै याद गर्नु पर्दैन, तर मुख्य मुख्य कुरा तपाईँहरूलाई सोद्धाखेरि चाहिँ जान्नुपर्छ। हेर्नु त, कम्तीमा 2 लाख स्थायी के भएको, हेर्नु त कम्तीमा पनि तपाईँको चाहिँ कम्तीमा पनि हेर्नु त कति हुनु पर्यो, 2 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। स्थायी भनेपछि त्यहीँ बसोबास भएको, त्यहीँ चाहिँ घर भएको होइन, त्यहीँ चाहिँ बसोबास बाहिरबाट सरुवा आएको वा त्यहीँ जन्मदर्ता भएर त्यहीँ कायम भएको चाहियो क्या। जस्तो काठमाडौँमा होइन, तपाईँको पोखरामा, ठुला ठुला सहरहरूमा होइन रेन्टमा बस्ने मान्छेहरू धेरै हुन्छन्, तर तपाईँको उनीहरू चाहिँ भोट हाल्ने सन्दर्भमा अरू सन्दर्भमा चाहिँ आफ्नो स्थायी ठाउँमा चाहिँ जान्छन्। त्यस्तो मान्छेहरू भएन क्या, त्यहीँ स्थायी बासिन्दा भएको कम्तीमा कति हुनु पर्यो, 2 लाख हुनु पर्यो। अब हामीले नयाँ उपमहानगरपालिका घोषणा गर्दाखेरि पछिल्लो 5 वर्षको वार्षिक औसत आय हेर्नु है, 5 वर्षको औसत आय औसत आन्तरिक आय भनेको त्यो उपमहानगरपालिकाकै औसत आन्तरिक आय कति हुनु पर्यो? कम्तीमा 25 करोड हुनु पर्यो। उपमहानगरपालिका स्वयंले आफ्नो आन्तरिक रूपमा ट्याक्स उठाएर होला, त्यहाँको चाहिँ स्रोत साधनहरू परिचालन गरेर 25 करोड रुपियाँ उसले चाहिँ वार्षिक रूपमा है 5 वर्षमा कुनै पनि वर्षमा कम्तीमा चाहिँ 25 करोड हुनु पर्यो, त्यहाँभन्दा कम भयो भने भएन। कम्तीमा एक शैय्याको एउटा अस्पताल सहित कम्तीमा 200 शैय्याको अस्पताल सुविधा है, एउटा चाहिँ ठुलो अस्पताल हुनु पर्यो, 100 शैय्याको हुनु पर्यो, अनि टोटल त्यो पालिका त्यो उपमहानगरपालिकाभरि चाहिँ 200 शैय्याको अस्पताल हुनु पर्यो है। यो तिनवटा कुरा विशेष रूपले तपाईँहरूले जान्नुहोला। अनि त्यस पछाडि जस्तो चाहिँ यहाँनिर हेर्नुभयो भने फोहोर मैला प्रशोधन व्यवस्थापन प्रणाली भएको, सभा हल भएको, अब महानगरपालिका हेर्नु अन्तर्राष्ट्रिय स्तरको सभा हल भएको भनेको थियो है, राष्ट्रिय स्तरको रङ्गशाला है। अब यहाँ राष्ट्रिय स्तरको चाहिँ के भन्यो? रङ्गशाला भन्यो, व्यायामशाला भन्यो, कुन स्तरको? राष्ट्रिय स्तरको। यहाँ अन्तर्राष्ट्रिय स्तर भनेर कहिलेकाहीँ अप्सनमा राखेर झुकाइदिन सक्छ, यसलाई याद गर्नु होला। यो सुविधाहरू उपलब्ध भएको, प्रमुख सडकहरू के भएको? पक्की भएको, उच्चस्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको भन्यो, सार्वजनिक उद्यान तथा नगर सभागृहको व्यवस्था भएको, आधुनिक पशुवधशाला भनेको पशुहरू काट्ने ठाउँ हैन, व्यवस्थित शवदाह स्थल भएको, सार्वजनिक प्रयोगका स्थलहरू भवनहरू अपाङ्ग मैत्री तथा भौतिक रूपमा पहुँचयोग्य भएको हैन, अर्को रह्यो। अनि त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने पर्यटकीय स्तरको होटल, मोटल तथा रिसोर्ट भएको, नगरपालिकालाई तोकिएका अन्य पूर्वाधारहरू भएको, तोकिए भनेको अन्य सहरी सुविधाहरू भएको है त। यति यति सुविधा भयो भने हामीले नयाँ उपमहानगरपालिका घोषणा गर्न सकिने रहेछ। ल, पक्कै पनि तपाईँहरूले आजको यो भिडियोबाट नेपालमा रहेका उपमहानगरपालिकाहरूका विशेषताहरू कस्ता रहेछन् हैन, कतिवटा चाहिँ यिनीहरूको चाहिँ जनसङ्ख्या रहेछ, कति रहेछ, ठुलोदेखि सानोको क्रममा यिनीहरूको क्षेत्रफल र कति रहेछ हैन, प्रदेशअनुसार कतिवटा उपमहानगरपालिका रहेछन् अनि कुन कुन जिल्लामा रहेछन् र अबदेखि उपमहानगरपालिका घोषणा गर्दाखेरि के कस्तो आधारहरू स्थानीय सरकार सञ्चालन ऐनले घोषणा गरेको रहेछ भनेर जान्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। यो भिडियो कस्तो लाग्यो यहाँहरूले चाहिँ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार मैले आगामी दिनको भिडियोलाई तपाईँहरूकै अनुकूल हुने गरी बनाउनेछु र आगामी विषय चाहिँ केमा बनाइदियो हुन्थ्यो भन्ने सन्दर्भ पनि तपाईँहरूले उल्लेख गर्नुभयो भने त्यो विषयवस्तुमा आधारित भएर मैले भिडियो बनाउनेछु। र यो धेरैजना साथीहरूले यो महानगरपालिका, उपमहानगरपालिका, यो स्थानीय तहहरूको चाहिँ बनाइदिनु होला भन्नुभएको हुनाले आजको मैले बनाएँ। हस्, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद यो सुन्नुभएकोमा र तपाईँहरूको सुझाव सल्लाहको म अपेक्षा गर्दछु। हस्, thank you so much.